Friends, welcome to my channel. तपाईहरु समक्ष फेरि पनि म एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, आशा छ सन्चै हुनुहोला, आराम हुनुहोला। साथीहरू, पोखरा टुर सिरिजको मोटो भ्लगमा फेरि एउटा अर्को मोटो भ्लग लिएर आएको छु। यसलाई पनि हेरेर तपाईहरुले मनोरञ्जन लिनुहोला र यहाँको बारेमा इन्फर्मेसन लिनुहोला भन्दै तपाईहरुले मेरो च्यानलमा मेरो कन्टेन्टमा स्वागत गर्दै म तपाईहरु समक्ष भिडियो प्रस्तुत गर्छु। तपाईहरुले मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब जरुर गर्नुहोला, ताकि म यस्तै अरू भिडियोको सिरिजहरू तपाईहरु समक्ष पेश गर्न सकौँ। Thank you.
Friends, लेक साइडबाट हिँडिसकेपछि बिस्तारै हाम्रो यात्रा अगाडि बढ्यो, तपाईँले देखिरहनु भएको छ। त्यसपछि हामी लेक साइडको ट्राफिक प्रहरी कार्यालय हुँदै हामी बागलुक जाने सडक खण्डमा पुग्यौँ, मेन सडक खण्डमा पुग्यौँ। अनि त्यस पछाडि त्यहाँबाट हामी पूर्वतिर टर्न गर्न सकेपछि न्यु रोड क्षेत्रमा पुगियो र त्यो न्यु रोड क्षेत्रको मार्केट एरिया तपाईँले देख्न सक्नुहुन्छ। यो जुन देब्रेपट्टिबाट सडक खण्ड गइराखेको छ त्यो न्यु रोड क्षेत्रमा जाने सडक खण्ड हो। यस्तै गर्दै यात्राको क्रममा अगाडि बढ्दै जाँदा हामी पृथ्वी चोक हुँदै, पोखराको पृथ्वी चोक हुँदै अनि त्यसपछि पोखरा बस पार्क हुँदै हाम्रो यात्रा अगाडि बढ्छ। तपाईँले त्यो पृथ्वी चोक आसपासको यो दृश्यहरू देखिरहनु भएको छ। यहाँनिर अगाडि पृथ्वी चोकमा राइट साइडपट्टि अस्थायी ट्राफिक प्रहरी कार्यालय पनि अवस्थित रहेको छ। यो अगाडिबाट तपाईँ देख्न सक्नुहुन्छ, यो हाम्रो लेफ्ट साइडतिर गाडीहरू उभिराखेका छन्। यो चाहिँ लोकल बसहरू लाग्ने गर्छन् यहाँबाट। यहाँबाट चाहिँ बेगनासतालतिर, गुफा, महेन्द्र गुफा, बिन्ध्यवासिनी लेक त्यतातिर। त्यसपछि जुन राइट साइड देख्नुहुन्छ जुन बस गइरहेको छ, बस पार्कभित्र इन्टर गरिराखेको अवस्था हो।
एयरपोर्ट त बस पार्क काटेर त अगाडि नयाँ बस पार्क बन्ने। यो बस पार्क त
यहाँबाट जब हामी अगाडि बढ्छौँ हामी
एयरपोर्ट त बस पार्क काटेरै त
नयाँ एयरपोर्ट बन्दैछ यहाँ भन्नुहुन्छ मुगलिङ, यो चाहिँ दमौली, तनहुँ दमौली मुगलिङ जाने सडक खण्ड हो।
नयाँ बन्न लागेको।
यहाँबाट अगाडि बढ्दै जाँदा हामी पोखरा औद्योगिक क्षेत्र, अमरसिंह चोक, एयरपोर्ट क्षेत्रलाई पनि भेट्छौँ।
को यो
यो हाम्रो अघिल्लो भिडियोमा मैले चामेबाट लेक साइड पोखरा आउने र पोखराबाट पृथ्वी चोकतिर आउने सडक खण्डको दृश्यहरू तपाईँहरूलाई पेस गरेको थिएँ।
कहाँ छ?
आज मैले त्यो बचेको अर्को अगाडिको खण्डलाई भाग 2लाई यहाँ तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। जुन सडक खण्ड देखिराख्नु भएको छ यो पोखरा बस पार्क क्रस गरिसकेपछि अमरसिंह चोकतिर लागिरहेको छ।
यहाँ मान्छेहरू जबरजस्ती हिँड्न।
त्यही क्षेत्र, त्यही सडक खण्डमा अहिलेको बन्न लागेको पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट पनि बनिरहेको छ। तपाईँले यी दृश्यहरूलाई हेरेर मनोरञ्जन लिनुहोला र मन पर्यो भने मेरो च्यानललाई लाइक गरिदिनुहोला, सेयर, सब्सक्राइब पनि गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला साथीहरू, ताकि मैले यस्तै प्रकारका अन्य रोड टुरका भिडियोहरू अपलोड गर्ने गर्दछु यस च्यानलमा। र तपाईँहरूले यहाँबाट देखेर जानकारी र दृश्यहरू लेखेर आनन्द लिन सक्नुहोस्, मनोरञ्जन लिन सक्नुहोस् भनेर।
एक दिवसमा आउँछ होला।
सो प्लिज सब्सक्राइब जरुर गर्नुहोला साथीहरू, ताकि तपाईँहरूको एक सब्सक्राइबले, सब्सक्राइबमा कुनै पैसा लाग्दैन, तपाईँको एक सब्सक्राइबले हामीलाई मनोबल बढ्छ र मलाई अझ पनि अरू भिडियोहरू तपाईँहरूसमक्ष प्रस्तुत गर्न, विभिन्न अझै राम्रो राम्रो भिडियोहरू बनाउन मन गर्छ।
पार्टिसिपेसन।
जब सब्सक्राइब र लाइकहरू आउँदैनन् र भ्युजहरू आउँदैन साथीहरू, तब यो भिडियोहरू सुट गर्न र बनाउन पनि ज्यादा लाग्दैन। यसमा एडिटिङ गर्न, सुट गर्न धेरै मेहनत लाग्छ। सो साथीहरू, अगाडिका दृश्यहरू हेर्दै
अँ
यहाँदेखि यहाँसम्म घाममा
सब्सक्राइब बटन पनि दबाइदिनु होला भन्ने आशा गर्दै भिडियो तपाईँ समक्ष प्रस्तुत
हिँड्ने, यहाँबाट हिँडेर जाने, हिँडेर आउने,
रमाइलो नि।
गरिरहेको छु है त साथीहरू।
रमाइलो लाग्ने।
हिँडेर केटी यस्तो लाग्ने अनि हिँड्ने के लाइन लाएर के सबैले
अँ रमाइलो लाग्ने।
हिँडेर अनि आउने बेला अब आफ्नो अनि हामीलाई त फेरि रमाइलो लाग्ने कि त्यसरी बारी हिँड्नु पाएर है, रमाइलो लाग्ने।
अँ
त्यही हो म गएको भनेको। त्यसपछि फेरि पिकनिक गर्ने के त
अँ
सबै सरहरू भेटेर 10 क्लासको 10 पछि के
अँ
रमाइलो।
तिमी
मजाले खाना खायो आयो
पनि नाच्थ्यौ त?
पैसा पनि। कहाँ जान लाग्नु अमरसिंह जग्गा।
अमरसिंह चोक आयो। वास्तवमा भने एयरपोर्ट भने होइन तिमीले? एयरपोर्ट त भेटेदै भेटिन्न त।
कति ठाउँमा अहिले
एयरपोर्ट त यही बाटोमा त हो क्यारे।
के जान लाग्छ झन्डै।
ए
Be careful है, बी केयरफुल, बी केयरफुल है,
जबरजस्त मान्छे
बी केयरफुल झन्डै त्यो केटी पर्थ्यो है।
कसको भने त्यो क्रस गर्ने काट्दैछ नि। त्यसरी त्यो नहेरेर बिचमा आउने होइन नि त, स्पिडमा। बिचमा अलिअलि हात दिँदै बिस्तारै बिस्तारै ल्याउने हो होइन। ब्रेक हानेर केटीले, ब्रेक हानेर केटीले घटोक।